यहाँहरू सबैलाई सादर नमस्कार। शिक्षक आन्तरिक तर्फको 25% बढुवामा काम लाग्ने अत्यन्तै महत्त्वपूर्ण सामग्री लिएर हामी उपस्थित भइसकेका छौँ। एकाइ 5 अन्तर्गत कक्षाकाेठा व्यवस्थापन तथा शैक्षणिक याेजना अन्तर्गतको विषयवस्तु लिएर यस खण्डमा विभिन्न विषयगत प्रश्नहरूको सम्भाव्यता राखेर हामीले यहाँ केही विषयगत प्रश्नहरू तयार पारेका छौँ। यिनीहरूको उत्तर लेख्ने अभ्यास गर्नुहोला। यहाँहरूलाई विशेष शुभेच्छा छ। मैले यहाँ विभिन्न 8वटा प्रश्नहरू तयार पारेको छु। यी प्रश्नहरू तपाईँले यहाँ अध्ययन गर्नुभयो र लेख्ने अभ्यास गर्नुभयो भने सम्भवतः यिनै प्रश्नको पेरिफेरीभित्र बसेरै तपाईँलाई प्रश्न आउनेछ। पहिलो प्रश्न, नेपाली विद्यालयहरूमा कक्षाकाेठा व्यवस्थापनको विद्यमान अवस्थाको चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। दोस्रोमा, कक्षा कोठाको मनोवैज्ञानिक पक्षको व्यवस्थापन गर्ने उपाय र देखा पर्ने समस्याको समाधानको लागि उपाय सुझाउनुहोस् भन्ने प्रश्न रहेको छ। कक्षा शिक्षण र विषय शिक्षण बीचको असमानता तथा असमानता सम्बन्धी उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। भाषिक विविधता व्यवस्थापनको परिचय दिनुहोस् भन्ने अर्को प्रश्न रहेको छ। वार्षिक कार्यतालिका, वार्षिक पाठयोजना, एकाइ र दैनिक पाठयोजना सम्बन्धमा लेख्नुहोस् भन्ने अर्को प्रश्न रहेको छ। कक्षा सजावटका तरिकाहरूको विषयमा अर्को प्रश्न रहेको छ। कक्षा कोठाको सिकाइ व्यवस्थापन र अतिरिक्त सहकार्यकलापको सम्बन्धमा अर्को प्रश्न रहेको छ। अब हामी यस खण्ड अन्तर्गतका विभिन्न उपशीर्षकहरूसँग सम्बन्धित रहेर वस्तुगत प्रश्नमा जोडिन चाहन्छौँ। पहिलो उपशीर्षक रहेको छ कक्षाकाेठा व्यवस्थापन अवधारणा, विद्यमान अवस्था, समस्या र समाधान भन्ने सन्दर्भमा। कक्षाकाेठा व्यवस्थापन भन्नाले के बुझिन्छ? सिकाइ वातावरण व्यवस्थापन गर्ने प्रक्रिया भन्ने बुझ्नुपर्छ। विद्यालयको भवन बनाउने, कक्षा सजाउने, शिक्षकको मूल्याङ्कन गर्ने भन्ने कुराहरू चाहिँ होइनन्। आखिर जे गरे पनि सिकाइ वातावरणलाई व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ कक्षाकाेठा व्यवस्थापनको मूल आधारमा पर्न आउँछ। प्रभावकारी कक्षाकाेठा व्यवस्थापनको मुख्य उद्देश्य सिकाइ प्रभावकारी र सहभागितामूलक बनाउने भन्ने प्रश्न रहेको छ। प्रसङ्ग रहेको छ। नेपालको अधिकांश विद्यालयहरूमा विद्यमान कक्षाकाेठा व्यवस्थापनको अवस्था कस्तो रहेछ त? परम्परागत शिक्षक केन्द्रित भन्ने रहेको छ। अधिकांश भनेको चाहिँ धेरै जसो विद्यालयमा यही नै रहेको छ, त्यसलाई जोड्न खोजिएको हो। कक्षाकाेठा व्यवस्थापनमा देखिने प्रमुख समस्या भौतिक सुविधाको अभाव र अनुशासनको समस्या भन्ने रहेको छ। यहाँ भएका मध्ये सबैभन्दा उत्कृष्ट उत्तर भन्ने खोजेको हामीले यहाँ दिएका विकल्पमध्ये विद्यार्थी केन्द्रित शिक्षणमा कक्षाकाेठा व्यवस्थापनको भूमिका के रहन्छ त? विद्यार्थीको सक्रिय सहभागिता सुनिश्चित गर्ने भन्ने उत्तर रहेको छ। कक्षाकाेठा व्यवस्थापन सुधारका लागि पहिलो कदम के हुने त? शिक्षकको व्यवहार र योजना निर्माण सुधार भन्ने अर्थ रहेको छ। कक्षाकाेठा व्यवस्थापनमा आइसिटीको प्रयोग किन गरिन्छ भन्ने रहेको छ। सिकाइलाई आकर्षक र प्रभावकारी बनाउन भन्ने उत्तर रहेको छ। अनुशासनहीन विद्यार्थीको व्यवहार व्यवस्थापन गर्न तलका मध्ये के विकल्प राम्रो हुन्छ शिक्षकले भन्ने रहेको छ। सकारात्मक सुदृढीकरण र परामर्श दिने भन्ने उत्तर रहेको छ। कक्षाकाेठा व्यवस्थापन सुधारका लागि विद्यालय प्रशासनले के गर्न सक्छ? शिक्षकलाई प्रशिक्षण र स्रोत उपलब्ध गराउन सक्छ भन्ने उत्तर रहेको छ। दीर्घकालीन समाधानका लागि कक्षाकाेठा व्यवस्थापन कसरी सुधार गर्ने त भन्ने उत्तर रहेको प्रश्न रहेको छ। अर्को, शिक्षक विद्यार्थी सहकार्य र निरन्तर अनुगमन गर्ने भन्ने उत्तर रहेको छ। अब हामी एकाइ 5 दोस्रो उपखण्ड कक्षा कोठामा भौतिक र शैक्षणिक सामग्री तथा बसाइ व्यवस्थापनसँग जोडेर केही उत्तरहरू अभ्यास गर्नेछौँ। कक्षा कोठामा भौतिक व्यवस्थापनको मुख्य उद्देश्य के हो? सिकाइ वातावरणलाई सुरक्षित र प्रभावकारी बनाउने। शैक्षणिक सामग्री व्यवस्थापनमा के समावेश हुन्छ? बोर्ड, चार्ट, मोडल, आइसिटी उपकरण। कक्षाकाेठा बसाइ व्यवस्थापनको प्रकारमध्ये सहकार्यात्मक सिकाइको लागि उपयुक्त कुन हो भन्ने प्रश्न रहेको छ। समूहगत बसाइ। कक्षाकाेठा व्यवस्थापन सुधारका लागि शिक्षकले के गर्नु आवश्यक छ भन्ने अर्को प्रश्न रहेको छ। सामग्री तयारी र प्रयोग। कक्षा सजावटमा निम्नमध्ये कुन तत्त्व सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ भन्ने प्रश्न रहेको छ। प्रेरणादायी चार्ट र सूचनापाटी सबै उपयोगी छन्, तर सबैभन्दा बढी भन्ने प्रश्नमा रहेको छ। आइसिटी उपकरण कक्षामा प्रयोग गर्दा कुन मुख्य फाइदा हुन्छ भन्ने प्रश्न रहेको छ। शिक्षणलाई आकर्षण र प्रभावकारी बनाउन सकिन्छ भन्ने रहेको छ। परम्परागत पङ्क्तिबद्ध बसाइ कुन अवस्थामा मात्रै सही मानिन्छ त? परीक्षाको बेलामा र व्याख्यान गर्ने बेलामा मात्रै भन्ने अर्थ रहेको छ। कक्षामा भौतिक सामग्री व्यवस्थापन किन आवश्यक छ भन्ने प्रश्न रहेको छ। अर्को, शिक्षण सिकाइ प्रक्रियालाई असाध्यै सहज र प्रभावकारी बनाउनको लागि फ्लेक्जिबल बसाइको मुख्य फाइदा विद्यार्थीले बस्ने ठाउँ परिवर्तन गर्न सक्छन् भन्ने उत्तर रह्यो। अब अर्को खण्ड, कक्षा कोठाको मनोवैज्ञानिक पक्षको व्यवस्थापन। कक्षा कोठाको मनोवैज्ञानिक पक्षको व्यवस्थापनको मुख्य उद्देश्य के हो? विद्यार्थीको सर्वपक्षीय वातावरण सकारात्मक बनाउने। सकारात्मक कक्षा वातावरणको विशेषता के हो त? विद्यार्थीले स्वतन्त्र र सम्मानपूर्वक अनुभव गर्ने भन्ने प्रश्न रहेको छ। विद्यार्थीको आत्मविश्वास बढाउन कक्षामा के गर्न सकिन्छ? समूहगत कार्य र सहभागी गतिविधि गर्न सकिन्छ भन्ने उत्तर रहेको छ। तनाव र चिन्ता कम गर्न के गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। कक्षामा सहानुभूति र परामर्शको मात्रा बढाउने भन्ने प्रश्न रहेको छ, प्रसङ्ग रहेको छ। कक्षा अनुशासनमा विद्यार्थीको सहभागिता बढाउन कुन उपाय उपयुक्त मानिन्छ त? विद्यार्थीलाई नियम निर्माणमा सहभागी गराउने भन्ने रहेको छ। विद्यार्थीको सकारात्मक व्यवहार प्रदान गर्न शिक्षकले के गर्न सक्छ भन्ने प्रश्न रहेको छ। प्रशंसा र पुरस्कारको दर बढाउने। कक्षामा सहकार्य प्रबन्धनका लागि उपयुक्त विधि कुन हो? समूहगत परियोजना। विद्यार्थीको भावनात्मक सुरक्षा सुनिश्चित गर्न के गर्ने भन्ने रहेको छ। अपमान र आलोचना हटाउने भन्ने प्रश्न रहेको छ। अब अर्को शैक्षणिक व्यवस्थापनमा कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तरको विषयमा केही प्रश्नहरू रहेका छन्। यहाँ कक्षा शिक्षणको विशेषताहरूको विषयमा, विषय शिक्षणको मुख्य विशेषताको विषयमा प्रश्न रहेको छ। बहुकक्षा बहुस्तर शिक्षणको उद्देश्य के हो भनेर प्रश्न बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ। कक्षा शिक्षणको मुख्य उद्देश्य कक्षाभित्र सबै विद्यार्थीलाई सुनिश्चित गर्ने भन्ने सिकाइ सुनिश्चित गर्ने छ। विषय शिक्षणको मुख्य विशेषतामा कुनै निश्चित विषयमा आधारित शिक्षण भन्ने रहेको छ। बहुकक्षा बहुस्तरकोमा चाहिँ विभिन्न कक्षा र विभिन्न स्तरको विद्यार्थीलाई लक्षित गरेर गरिएको सिकाइ व्यवस्थापन भन्ने रहेको छ। कक्षा शिक्षणमा शिक्षक भूमिका के रहने त? सिकाइ गतिविधि मार्गदर्शकको रूपमा रहने। बहुकक्षा शिक्षणको मुख्य फाइदा के त? शिक्षकले एकैपटक धेरै विद्यार्थी र धेरै कक्षामा प्रभावकारी सिकाइ दिन सक्ने भन्ने रह्यो। बहुकक्षा बहुस्तर शिक्षणमा शिक्षकको के गर्ने त? विद्यार्थीको भिन्न स्तर अनुसार नै भिन्न गतिविधि र भिन्न भिन्न सामग्रीको व्यवस्थापन गर्ने भन्ने कुरा हो। विषय शिक्षण तथा कक्षा शिक्षण सम्बन्धमा के चाहिँ होइन भन्छ। कक्षा शिक्षणले विषय शिक्षक विषय विशेष सामग्री र संरचना प्रयोग गर्छ भन्ने कुरा चाहिँ होइन, बाँकी चाहिँ हुन् भन्ने उत्तर आयो यहाँ। यहाँले यहाँका विकल्पहरूलाई राम्रोसँग स्टडी गर्नुहोला। अब विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक, मानसिक अवस्था भन्ने जुन उपशीर्षक अन्तर्गत केही प्रश्नहरू हामी छलफल गर्नेछौँ। भाषिक विविधता व्यवस्थापनको मुख्य उद्देश्य बहुभाषिक विद्यार्थीको सिकाइलाई सहयोग गर्ने। सामाजिक विविधता व्यवस्थापन शिक्षकले के गर्ने भन्ने छ। विभिन्न पृष्ठभूमिका विद्यार्थीको सम्मान र सहभागिता सुनिश्चित गर्ने। सिकाइ क्षमताको विविधता व्यवस्थापनभित्र के गर्ने भन्ने छ। विद्यार्थीको व्यक्तिगत सिकाइ शैली र स्तरअनुसार मार्गदर्शन गर्ने। बौद्धिक विविधता व्यवस्थापनका लागि के सुनिश्चित गर्ने भन्ने अर्को रहेको छ। उच्च, सामान्य र न्यून बौद्धिक स्तरका विद्यार्थीलाई सबैलाई उपयुक्त चुनौती र अवसर दिने। शारीरिक मानसिक अवस्थाको विविधता व्यवस्थापनका शिक्षकले के गर्न सकिन्छ भन्ने रहेको छ। भिन्न शारीरिक क्षमता र मानसिक स्वास्थ्य भएका विद्यार्थीलाई सहयोग आवश्यकता अनुसार अनुकूल वातावरण दिने। भाषिक विविधता व्यवस्थापनमा शिक्षकले के गर्न सक्छ भन्ने प्रश्न रहेको छ। बहुभाषिक सामग्री र गतिविधि प्रयोग गर्न सक्छ, निर्माण गर्न सक्छ भन्ने रह्यो। सामाजिक विविधता व्यवस्थापनमा कक्षाले के गर्न सकिन्छ अथवा के फाइदा गराउँछ भन्दाखेरि सहकार्य, सम्मान र समान अवसर, 3S स स स। सिकाइ क्षमता भिन्नतासँग सम्बन्धित रणनीति कुन हो भन्छ। स्तरअनुसार कार्य गर्ने, समूहगत गतिविधि गर्ने, वैकल्पिक स्रोत जुटाउने भन्ने कुरा रह्यो। बौद्धिक विविधता व्यवस्थापनमा शिक्षकले गर्न सक्ने काम विद्यार्थीकै स्तरअनुसार चुनौती र गतिविधिलाई सम्बोधन गर्ने। अनि विविधता व्यवस्थापनको दीर्घकालीन फाइदा के त? विद्यार्थी आत्मविश्वासी हुन्छन्, सक्रिय हुन्छन्, सहभागी हुन्छन् र विभिन्न किसिमको वातावरणमा पनि आफूलाई सम्मानजनक रूपमा सिक्ने अवसर प्राप्त गर्छन् भन्ने। अब छैठौँ, शैक्षणिक याेजना, वार्षिक कार्यतालिका, वार्षिक पाठ्ययोजना, एकाइ याेजना, दैनिक पाठ्ययोजना लगायत यिनीहरूको प्रयोग र शैक्षणिक योजनामा नवप्रवर्तन सम्बन्ध जोड्न चाहन्छौँ हामी। वार्षिक कार्यतालिकाको मुख्य फाइदा के हो, उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। सम्पूर्ण शैक्षिक वर्षको गतिविधिहरू, समय व्यवस्थापन कुराहरू एक ठाउँ सुनिश्चित गर्ने भन्ने कुरा रह्यो। एकाइ पाठ्ययोजनाको उद्देश्य के हो भन्ने प्रश्न आयो अर्को। एउटा निश्चित पाठ्य एकाइको उद्देश्य, गतिविधि, सामग्री र मूल्याङ्कन तय गर्ने भन्ने रहेको छ। दैनिक पाठ्ययोजना के हो भन्ने अर्को प्रश्न रहेको छ। दैनिक कक्षामा हुने शिक्षण, सिकाइ, गतिविधि, सामग्री, विधि र मूल्याङ्कन योजना बनाइएको जुन हुन्छ नि पाठमा, त्यसलाई हामीले लेखिएको हो त्यो कुरा। शैक्षणिक योजनामा नवप्रवर्तनको उदाहरण के हो? नवप्रवर्तन, इन्भेन्सन भन्छ नि, न्यू इन्भेन्सन, इनोभेसन। आइसिटी परियोजनामा आधारित सिकाइ, विद्यार्थी केन्द्रित गतिविधिहरू भन्ने अर्थ रह्यो। वार्षिक कार्यतालिकामा नवप्रवर्तन कसरी लागू गर्ने त? नयाँ सिकाइ विधिहरू प्रयोग गर्ने, कार्यविधि क्रमहरू राख्ने। वार्षिक पाठ्ययोजनामा नवप्रवर्तनको लाभ के हुन्छ त? शिक्षक स्थिर र रुचिकर हुन्छ। स्थिर भनेको चाहिँ यहाँ अब के अर्थ भन्दाखेरि अस्थिर हुँदैन भन्ने अर्थमा प्रयोग भएको हो। अरू विकल्पभन्दा यो विकल्प बढी प्रभावकारी देखिन्छ। एकाइ पाठ्ययोजना तयार गर्दा शिक्षकले कुन कुरामा ध्यान दिनुपर्छ? विद्यार्थीको स्तर, सिकाइ सामग्रीहरू, सिकाइको विधि, यी सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। मूल्याङ्कनका टुल्सहरू। दैनिक पाठ्ययोजना नवप्रवर्तनको सम्बन्ध कसरी गर्न सकिन्छ भन्ने अर्को रहेको छ। योजनामा आइसिटीको प्रयोग गर्ने, सहभागितामूलक गतिविधिहरू गर्ने। शैक्षणिक योजनामा नवप्रवर्तनको दीर्घकालीन लाभ, सिकाइ रुचिकर, सहभागी र प्रभावकारी हुन्छ भन्ने रह्यो। अर्को खण्ड, कक्षा सजावटमा बुक कर्नर र पुस्तकालयको प्रयोग, पुस्तकालय व्यवस्थापनका कुराहरू अनि यसलाई सिकाइमा प्रयोग गर्ने एउटा नयाँ खण्ड रहेको छ। कक्षा सजावटको मुख्य उद्देश्य सिकाइ वातावरणलाई आकर्षक र सहयोगी बनाउने, सकारात्मक पनि बनाउने। शिक्षण सिकाइमा बुक कर्नर किन आवश्यक छ भन्ने रह्यो। विद्यार्थीलाई स्वतन्त्र पढाइको अवस्था दिने, अनुसन्धान गर्न प्रोत्साहित गर्ने कुरामा। पुस्तकालय व्यवस्थापनको मुख्य प्रसङ्ग के हो? पुस्तकको वर्गीकरण, पहुँच, उपयोग र सन्दर्भ सामग्री सुनिश्चित। कक्षा सजावटमा कुन तत्त्व महत्त्वपूर्ण मानिन्छ भन्ने रहेको छ। प्रेरणादायी पोस्टरहरू, विद्यार्थीको सृजनात्मक कामहरू। बुक कर्नरमा प्रयोग हुने पुस्तक र सामग्री कस्ता हुनुपर्छ? विद्यार्थीको स्तर अनुसार, रुचि अनुसार विभिन्न विषय सन्दर्भ जोडिएका हुनुपर्छ भन्ने प्रश्न आयो। पुस्तकालय व्यवस्थापन सुधारका लागि शिक्षकले के गर्ने त? नयाँ पुस्तक थप्ने र पुराना पुस्तक प्रतिस्थापन गर्ने भन्ने भनिरह्यो। कक्षा सजावट र बुक कर्नरले सिकाइमा कसरी सहयोग गर्छ त? विद्यार्थीको रुचि, सृजनशीलता र आत्मनिर्देशित सिकाइ बढाउँछ भन्ने उत्तर रहेको छ। बुक कर्नर र पुस्तकालयमा आइसिटी प्रयोगको फाइदा के हो? डिजिटल स्रोत, ई बुक्स र अनुसन्धानलाई सजिलो बनाउँछ भन्ने उत्तर रहेको छ। कक्षा सजावटमा विद्यार्थीलाई सहभागी गराउने उद्देश्य के हो त? विद्यार्थीको जिम्मेवारी र सक्रियता बढाउने भन्ने उत्तर रहेको छ। पुस्तकालय व्यवस्थापन र बुक कर्नरको दीर्घकालीन लाभ के हो? विद्यार्थी आत्मनिर्भर, सृजनशील र अनुसन्धानमा सक्रिय हुन्छन् भनेको हो। शिक्षक सृजनशील र अनुसन्धानमा सक्रिय हुन्छन् भनेको होइन। एक उत्तर रहेको छ। यसलाई हामीले रातो हटाइदिउँ। यो सृजनशील र अनुसन्धान भन्ने शब्द चाहिँ केही हदमा मिल्छ, त्यही भएर त्यहाँ हाइलाइट गरेको मात्रै हो, तर शिक्षकको हकमा होइन, यो विद्यार्थीलाई बढी जोड दिइन्छ यो कुरामा। कक्षा कोठाको सिकाइ व्यवस्थापन, अतिरिक्त सहकार्यकलापमा विद्यार्थीको सहभागिता र परिचालन, बाल क्लब, कक्षा मोनिटर, कक्षा कोठाको नियम निर्माण लगायतका कुराहरू जान्छौँ। मोनिटर वा कक्षा नेताको जिम्मेवारी के हो त? कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीहरूको मुख्य प्रतिनिधित्वको रूपमा रहने। जब चार्टको प्रयोग किन गरिन्छ त? कक्षामा जिम्मेवारी बाँडफाँड गर्न, सहभागिता सुनिश्चित गर्न। कक्षा कोठा नियम निर्माणमा विद्यार्थीको सहभागिता किन आवश्यक छ? विद्यार्थीले नियमको पालना गर्न र जिम्मेवारी बनाउन। बाल क्लबले विद्यार्थीलाई कुन क्षमता विकास गर्छ? सामाजिक नेतृत्व, समूह कार्य गर्ने क्षमता। कक्षा नेताले जब चार्टसँग सम्बन्धित भूमिका के गर्छ त? विद्यार्थीलाई जिम्मेवारी वितरण गर्न सहयोग गर्छ। कक्षा नियम निर्माण प्रक्रियामा कुन प्रकारको सहभागिता रहन्छ भन्दा सहभागी र विद्यार्थी केन्द्रित भन्ने उत्तर रहेको छ। साथै जब चार्ट, बाल क्लब र कक्षा नेताको सम्बन्धमा के सुनिश्चित गर्न सकिन्छ भन्दाखेरि सम्बन्धित विद्यार्थी शिक्षकका सम्पूर्ण जिम्मेवारीहरू, सक्रिय सहभागिता र सकारात्मक वातावरणको कुराहरू जोड्न सकिन्छ यसमा हामीले। यहाँहरूलाई हार्दिक धन्यवाद। माथि दिएका विषयगत प्रश्नको उत्तर हामी चाँडै नै अब भिडियो मार्फत यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। धन्यवाद।